नमस्कार साथीहरू, नेपालको राजनैतिक इतिहासमा कसरी भयो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय? हालै सम्पन्न निर्वाचनमा रास्वपाले देशैभरिका विभिन्न क्षेत्रहरूमा आफ्ना उम्मेद्वारहरूलाई विजयको माला सुम्पिएको छ। नेपालको राजनैतिक इतिहासमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत पार्टीहरूले नेपालको राजनीतिमा ठुलो परिवर्तनको भूमिका खेलेका थिए। तर ती पार्टीहरूलाई पनि धकेल्दै नेपालकै सबैभन्दा ठुलो पार्टी कसरी राष्ट्रिय स्वतन्त्र पार्टी बन्न पुग्यो? आउनुहोस् आजको भिडियोमा जानौँ। 2079 साल असार महिनाको 17 गते म कुनै पनि पार्टीमा लाग्दिनँ र नेपालको पोलिटिकल पार्टीको स्ट्रक्चरलाई चेन्ज गर्नको लागि म आफै एउटा पार्टी बनाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेका थिए।
प्राय सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो र म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिनँ। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु।